संयुक्त राष्ट्रसंघको साधारण सभाले प्रस्ताव पारित गर्दै नेपालका भूकम्प प्रभावितलाई उद्धार, राहत तथा पुनर्निर्माणमा सघाउन थप सहायता दिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। भूकम्पका कारण निम्तिएको विपत्तिसँग जुधिरहेको नेपाललाई सघाउन थप अन्तर्राष्ट्रिय सहायता आवश्यकता रहेको भन्दै विश्व समुदायसँग पुनः अपिल गरेको हो। राष्ट्रसंघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थालाई राहत र पुनर्निर्माण कार्यमा प्रभावकारी समन्वयनका लागि नेपाल सरकारलाई सघाउने काम जारी राख्न आग्रह गरेको छ। अप्रेल 25मा भूकम्प गए लगत्तै राष्ट्रसंघले नेपालमा उद्धार तथा राहत कार्यमा सघाउन तत्कालका लागि 42 करोड 30 लाख डलर आवश्यक रहेको भन्दै सबैलाई आह्वान गरेको थियो। तर भूकम्प गएको एक महिना पुग्न लाग्दा समेत आह्वान गरिएको मध्ये 14% रकम मात्रै जम्मा भएको छ। संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले नेपालमा मनसुन सुरु हुनु अघि नै करिब 5 लाख मानिसका लागि अस्थायी बसोबासको व्यवस्था गर्नुपर्ने चुनौती रहेकाले पनि सहयोग छिटो आउनुपर्ने बताएका छन्। यसका लागि महासचिव बानले आपतकालीन राहत मात्र पर्याप्त नहुने भन्दै दीर्घकालीन पुनर्निर्माण र पुनर्स्थापनामा सघाउन अन्तर्राष्ट्रिय समुदायसँग अपिल गरेका छन्। संयुक्त राष्ट्रसंघले विभिन्न कारणले संकटमा फँसेका अन्य राष्ट्रलाई सघाउन अपिल गर्ने गरेको छ, तर यी अपिल मुस्किलले पूरा हुने गरेका छन्। 5 वर्षदेखि गृहयुद्धको चपेटामा फँसेको सिरियाका शरणार्थीको लागि संयुक्त राष्ट्रसंघले गत वर्ष गरेको अपिल अनुसारको सहयोग रकम अहिलेसम्म पनि जम्मा हुन सकेको छैन। राष्ट्रसंघले सिरियाका शरणार्थीका लागि 4 अर्ब अमेरिकी डलर सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको थियो, तर अहिलेसम्म पनि अपिल गरिएको रकममध्ये 19% रकम मात्रै जम्मा भएको छ। अझ संयुक्त राष्ट्रसंघले नेपालमा गएको विनाशकारी भूकम्प पछिको पछिल्लो 3 महिना निकै संवेदनशील रहेको चेतावनी पनि दिएको थियो, तर आह्वान अनुसारको रकम जम्मा नहुँदा खतरा झन बढ्दैछ।